हेर त, देखिरहेछ स्क्रिन? भनिदेऊ न एकजनाले।
Yes sir.
Okay Riyana, हामी के पढ्दै थियौँ?
हामी त्यही त्यो इन्डिसिप्लिनको त्यो हजुरले एमसिक्यूहरू गराउनु भएको थियो हिजो त्यो।
होइन, यही त हो नि, यही त हो नि। हेर त, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढ्दै थियो। अनि हामीले के गर्यौँ भने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपल बुझ्नको लागि सुरुमा ट्रान्सफर्मरको प्रिन्सिपल बुझ्यो। त्यसपछि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भने सिम्पली के रहेछ? It is the phenomena of production of EMF or current with the help of magnetic field रहेछ। त्यसपछि यो फराडेको ल पढ्यो, त्यसमा फर्स्ट ल र सेकेन्ड ल पढ्यो। फर्स्ट लले के भन्थ्यो? Whenever there is relative motion between a coil and a magnet, then EMF is induced in the coil, होइन? हो, फर्स्ट लले त्यही भन्थ्यो। अनि सेकेन्ड लले के भन्थ्यो? सेकेन्ड लले के भन्थ्यो भने इएमएफ इन्ड्युस त हुन्छ, तर कति म्याग्निट्युडको इएमएफ इन्ड्युस हुन्छ भन्ने कुरा चाहिँ सेकेन्ड लले दिन्थ्यो। अनि ई भनेको minus N d phi by dt आउँथ्यो। यो माइनस आएको साइन चाहिँ यो लेन्ज लले दिन्थ्यो, होइन? लेन्ज लले के भन्थ्यो? जे कुराले इएमएफ प्रड्युस गर्छ, त्यही कुरालाई इएमएफले अपोज गरिदिन्छ, त्यहाँ प्रड्युस भएको इएमएफले भनेर। अनि त्यसपछि कसरी कसरी म्याग्नेटिक इन्ड्युस्ड इएमएफको भ्यालु चेन्ज गर्न सकिन्छ, यो लेन्ज ल भनेको के हो, होइन? त्यसपछि प्रोडक्सन अफ इन्ड्युस्ड इएमएफ, यो डिफ्रेन्ट फर्मुलाहरू राखेर यो एमसिक्यूहरू गरेको थियो। यो चाहिँ अस्तिको क्लासमा, यो फ्लेमिङ राइट ह्यान्ड रुलसम्म अस्तिको क्लासमा। त्यसपछि हिजो चाहिँ यो क्लासहरू सुरु गरेको थियो, होइन? र बिएलभी अनि यो कुराहरू, त्यसपछि यो इएमएफ, यो स्पोकमा, होइन, एउटा व्हिल छ, रेडियस are छ, त्यसमा कति इएमएफ इन्ड्युस हुन्छ भन्ने कुरा, होइन? यो कुराहरू चाहिँ हामीले पढेको। अनि यो भर्टिकल कपर डिस्कको कुराहरू, होइन, त्यही फर्मुलामा बेस्ड भएर हामीले यो कुरा गऱ्यो। अनि यो रेक्टेङ्गुलर कोइल, यो कस्तो रमाइलो कुरा थियो, होइन? यो डेरिभेसन गरेर कस्तो नेचरको इएमएफ इन्ड्युस हुन्छ भनेर प्रुफ गरेको थियो। कस्तो नेचर आउँथ्यो? कस्तो नेचर आउँथ्यो विनिता? कस्तो नेचर आउँथ्यो? सिमरन, कस्तो नेचर आउँथ्यो? अस्मित, कुन नेचरको इएमएफ इन्ड्युस हुन्थ्यो?
Sinusoidal.
Sinusoidal, okay, good. ल, आज चाहिँ हामी फर्दर अब सेल्फ इन्डक्सनको कुरा पनि गरेका थियो हिजो। के रहेछ त सेल्फ इन्डक्सन भन्ने कुरा, सेल्फ इन्ड्युस्ड इएमएफ भनेको के रहेछ, होइन? अनि त्योसँग रिलेटेड एमसिक्यू पनि गर्यो, दुईटा एमसिक्यूहरू गरेर हामीले छोडेका थियो। अब चाहिँ आज हामी के पढ्छौँ भने सुन, जहिले पनि हामीसँग यो इन्डक्टेन्स जुन छ, यो सेल्फ इन्ड्युस्ड इएमएफ, यो सेल्फ इन्ड्युस्ड इएमएफको एक दुईटा फर्मुला पढ्छौँ र सिजिएस सिस्टममा यो सेल्फ इन्ड्युस्ड इएमएफको युनिट के हुन्छ, एसआई सिस्टममा सेल्फ इन्ड्युस्ड इएमएफको एसआई युनिट के हुन्छ, होइन? अनि कुनै पनि म्याग्नेटिक फिल्डमा यो इन्डक्टरले चाहिँ म्याग्नेटिक फिल्डमा आफ्नो एनर्जी स्टोर गर्छ, त्यो स्टोर गरेको एनर्जी चाहिँ कति हुन्छ भनेर फर्मुला पढ्छौँ। अनि सेल्फ इन्डक्टेन्स सर्कुलर कोइलको कति हुन्छ, होइन? अनि सेलोनोइडहरूको सेल्फ इन्डक्टेन्स कति हुन्छ भन्ने कुरा चाहिँ आजको क्लासमा डिस्कस गर्ने र यो म्युचुअल इन्डक्टेन्स भनेको के हो, त्यो कुराहरू पनि आज हामी डिस्कस गर्नेवाला छौँ। ओके, ल त्यसो भने हामीले हिजो जुन यो सेल्फ इन्डक्टेन्स पढ्यो, त्यो सेल्फ इन्डक्टेन्स यल थियो नि, त्यो यल भने के अरे सेल्फ इन्ड्युस्ड इएमएफ भनेको चाहिँ यहाँ है, सेल्फ इन्ड्युस्ड इएमएफ भनेको चाहिँ ई भनेको हो, कति सानो लेखेँ त, सेल्फ इन्ड्युस्ड इएमएफ ई भनेको चाहिँ तिम्रो minus L di by dt थियो, होइन? अब यो एल भन्ने कुरा इन्डक्टेन्स हो। यो इन्डक्टेन्सको एसआई युनिटमा चाहिँ के हुन्छ र यसको युनिट एसआईमा चाहिँ के हुन्छ? एलको युनिट भनिदेऊ। हेनरी हुन्थ्यो, होइन? HENRY Henry. तर यो सिजिएस युनिट एकचोटि सिईमा सोधेको छ क्या। के सोध्यो थाहा छ? What is the CGS unit of अथवा which of the following is the CGS unit of inductance भनेर सोध्यो, अथवा what is the CGS unit of inductance, CGS unit of inductance भनेर सोध्यो। ओके, यो सिजिएस युनिट, इन्डक्टेन्सको सिजिएस युनिट के हुन्छ कसैलाई थाहा छ? थाहा छैन होला। एसआई युनिट त हेनरीमा लेख्छौ, जस्तै तिमी 3 हेनरी भन्छौ, 4 हेनरी भन्छौ। सिजिएस युनिट चाहिँ कति हुन्छ होला? सिजिएस युनिट चाहिँ तिम्रो एभी हेनरी भनेर हुन्छ। ल, एबी अनि HENRY, एभी हेनरी भन्यो भने चाहिँ यो चाहिँ के हो? सिजिएस युनिट हो। हुन्छ साथी, बुझ्छ? ओके, अब तिमीलाई एउटा अर्को कुरा सिकाउँछु, सुन। तिमीसँग हेर है, यो एकदम इम्पोर्टेन्ट, यहाँबाट आउँछ है इन्ट्रान्समा। हेर, तिमीसँग एउटा सोर्स छ, अल्टरनेटिङ सोर्स, त्यो भनेको V equals to Vm sine omega t भन्ने अल्टरनेटिङ सोर्स छ। मेरो साउन्ड क्लियर छ नि है? ल्याग भएको छ कि छैन भन्न त?
क्लियर छ।
क्लियर छ? हेर, V equals to Vm sine omega t भन्ने सोर्स छ। अब यो सोर्सलाई चाहिँ मैले इन्डक्टरसँग कनेक्ट गरेँ। हेर ल, इन्डक्टरसँग कनेक्ट गरेँ भने अब यो अल्टरनेटिङ सोर्सले यहाँ अल्टरनेटिङ करेन्ट प्रड्युस गर्छ। सधैँ अल्टरनेटिङ करेन्टलाई हामी स्मल आईले लेख्छौँ। तिमीले क्यापिटल I लेख्यौ भने त्यो डिसी हुन्छ, एसी हुँदैन है। अहिले त एसी अल्टरनेटिङ करेन्ट फ्लो हुने हो। जब यो कोइलबाट अल्टरनेटिङ करेन्ट फ्लो हुन्छ, यो चेन्जिङ करेन्टले गर्दा यहाँ के क्रिएट हुन्छ? म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। बुझिरहेछौ? यो चेन्जिङ करेन्टले गर्दा के प्रड्युस हुन्छ यहाँ? म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। त्यो म्याग्नेटिक फिल्ड प्रड्युस हुनु भनेको त त्यहाँ एनर्जी प्रड्युस हुनु हो। त्यो म्याग्नेटिक फिल्डमा एनर्जी प्रड्युस हुनु हो। सधैँ याद गर, इन्डक्टरले म्याग्नेटिक फिल्डमा एनर्जी स्टोर गर्छ। यो चेन्जिङ करेन्ट यहाँ पठायो भने यसले वरिपरि म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। कसरी थाहा हुन्छ म्याग्नेटिक फिल्ड क्रिएट गरेको? यो अल्टरनेटिङ करेन्ट फ्लो भइरहेको इन्डक्टरको छेउमा गएर एउटा म्याग्नेटोमिटर भन्ने डिभाइसलाई राख त। यस्तो एउटा म्याग्नेटोमिटर यहाँ है, आज अलिकति बाङ्गो लेखिरहेको छ त किन हो? यसरी यो म्याग्नेटोमिटर भन्ने डिभाइसलाई चाहिँ यो अल्टरनेटिङ करेन्ट फ्लो भइरहेको इन्डक्टरको छेउमा म्याग्नेटोमिटर राख त, त्यो म्याग्नेटोमिटरले डिफ्लेक्सन देखाउँछ। म्याग्नेटोमिटरले कतिखेर मात्र डिफ्लेक्सन देखाउँछ भने जब त्यसले म्याग्नेटिक फिल्ड डिटेक्ट गर्छ। भनेपछि यसको वरिपरि तिमीले अथवा नजिकै म्याग्नेटोमिटर राख्दा त्यहाँ डिफ्लेक्सन देखिनु भनेको मिनिङ त के हो? भनेको मिनिङ त यो इन्डक्टरले अल्टरनेटिङ करेन्ट पास गर्दाखेरि वरिपरि म्याग्नेटिक फिल्ड क्रिएट गरेर आफ्नो एनर्जी स्टोर गर्दो रहेछ। आफ्नो एनर्जीलाई, ENERGY, एनर्जीलाई स्टोर गर्दो रहेछ। बुझिरहेछौ? एनर्जीलाई स्टोर गर्दो रहेछ। अब यहाँ स्टोर भएको, यो इन्डक्टरमा स्टोर भएको एनर्जीको न्युमेरिकल भ्यालु कति हुन्छ त भनेर हामीले निकाल्नुपर्छ। बुझ्यो? अब एउटा फर्मुला लेख अनि अहिले एमसिक्यू दिन्छु, लेख ल। Energy stored in the magnetic field associated with inductor लेख। Energy stored in the magnetic field, STORED, stored in the magnetic field, energy stored in the magnetic field associated with inductor or coil. एउटा इन्डक्टर अथवा कोइलमा कति एनर्जी स्टोर हुन्छ भनेर सोध्यो भने त्यसलाई हामी यु लेख्छौँ ल। एनर्जी स्टोरलाई यु लेख्छौँ। त्यो भनेको 1/2 यो इन्डक्टरको भ्यालु, यो इन्डक्टरको भ्यालु यल, इन्डक्टरको इन्डक्टेन्स होइन, इन्डक्टरको भ्यालु यल इन्टु त्यहाँबाट फ्लो हुने करेन्टको स्क्वायर, त्यहाँबाट फ्लो हुने करेन्टको स्क्वायर। मैले स्मल I लेखेँ। किन स्मल I लेखेँ अस्मित? किन स्मल I लेखेँ? वाइ? किन क्यापिटल I नलेखेको मैले? टेक भन अस्मित, ट्राई गर।
खोइ सर, अलि थाहा भएन सर।
अघि भर्खर भनेको थिएँ। टेकबहादुर बोलेको थियो कि थिएन आज? थिएन। ल, मलाई कसले भनिदिन्छ किन स्मल I लेखेको भन्ने कुरा भने? सिमरनले भन्छ ल।
सर, थाहा भएन।
ओहो, तिमीहरू ध्यान नदिई बस्दो रहेछ। बिन्ताले भन्छ।
थाहा छैन सर।
ओहो, कसले भन्छ? कुसुमले भन्छ। कुसुमलाई नै थाहा छैन। ल, कसले? रियानाले भन्छ। प्रेजिना।
खै, फ्लो अफ the current हो क्या हो?
अघि भर्खर भने होइन, अहिले यो इन्डक्टरमा यो अल्टरनेटिङ सोर्सले अल्टरनेटिङ करेन्ट पास भइरहेको छ। हामी एसी करेन्टलाई स्मल आईले लेख्छौँ, डिसी करेन्टलाई क्यापिटल आईले। किन स्मल I लेखेको रहेछु यहाँ? किन स्मल I?
AC current भएर रहेछ सर।
हो, यहाँ एसी करेन्ट फ्लो भइरहेको छ नि त, त्यही भएर स्मल I लेखेको। डिसी करेन्ट फ्लो हुन्थ्यो भने त क्यापिटल I लेख्थेँ नि म। एसी भनेको अल्टरनेटिङ करेन्ट फ्लो भइरहेको छ क्या यो इन्डक्टरमा। अनि यसरी अल्टरनेटिङ करेन्ट फ्लो हुँदा यो अल्टरनेटिङ करेन्ट यो कोइलमा पास हुँदा यसले म्याग्नेटिक फिल्ड बनाउँछ वरिपरि, बुझ्यो नि? म्याग्नेटिक फिल्ड बनाउँछ। अनि त्यो म्याग्नेटिक फिल्ड बन्नु भनेको त म्याग्नेटिक फिल्डमा त एनर्जी हुन्छ। अनि त्यसले म्याग्नेटिक फिल्डमा के स्टोर गर्यो? एनर्जी स्टोर गर्यो। कति स्टोर गर्दो रहेछ? 1/2 यल अनि यहाँ फ्लो भएको करेन्टको स्क्वायर, 1/2 L I square जति है, 1/2 L I square. Okay, ल अब तिमीलाई एउटा म एमसिक्यू दिन ट्राई गर्छु है।
तिमीहरूले ट्राई गर्ने ल त। ल लेख MCQ, the inductor store energy in the inductor store energy in वानमा electric field, option B magnetic field, option C gravitational field र option D electrostatic field, electrostatic field. ल, यसको एन्सर च्याट बक्समा पठाऊ। इन्डक्टरले कुन फिल्ड बनाएर एनर्जी स्टोर गर्दो रहेछ? इलेक्ट्रिक फिल्ड कि म्याग्नेटिक फिल्ड कि ग्राभिटेसनल फिल्ड कि इलेक्ट्रोस्ट्याटिक फिल्ड? अब एन्सर हेर्छु ल यहाँ। तिमीहरूको एन्सर छजनाको आइसक्यो। My God, B B B B B, very nice, very nice. Magnetic field बनाएर चाहिँ एनर्जी स्टोर गर्दो रहेछ, बुझ्यो नि? म्याग्नेटिक फिल्ड बनाएर एनर्जी स्टोर गर्दो रहेछ। अब तिमीलाई अझै अर्को क्वेसन, यो फर्मुलामा बेस्ड हुने क्वेसन दिन्छु ल। म्याग्नेटिक फिल्ड बनाएर एनर्जी त स्टोर गर्यो, अब तिमीलाई एल र आईको भ्यालु दियो भने कति एनर्जी स्टोर गर्छ? एल र आई भनेको यो इन्डक्टरको रेटिङ कति छ, जस्तै 2 हेनरी हुनसक्छ, 3 हेनरी हुनसक्छ, र यहाँबाट कति करेन्ट फ्लो हुँदैछ भनेर दियो भने त्यहाँ कति एनर्जी स्टोर हुन्छ भने तिमीले निकाल्न सक्छौ। त्यसो भने अर्को एमसिक्यू लेख, अर्को एमसिक्यू। अझै ठुलो किन सानो लेखिरहेछ नि आज है। ओके, अर्को एमसिक्यू पनि लेख है। ओके, लेख, the self inductance of a coil, यस्तो गरौँ न, योभन्दा पनि डाइरेक्ट भन्छु ल। The self inductance of a coil is 2.5 into 10 to the power minus 3 henry. इक्जाममा तिमीलाई 2.5 मिली हेनरी पनि भन्न सक्छ है। 2.5 into 10 to the power minus 3 henry cuts a current of 2 ampere, 2 ampere है त, 2 ampere. Then the inductor store energy, then the inductor store energy in its magnetic field of magnitude option A तिमीलाई 5 joule, option B 5 into 10 to the power minus 3 joule, option C 6 joule, option D 6 into 10 to the power minus 3 joule. ल, यो ट्राई गर। ट्राई गरेर एन्सर भन। क्यालकुलेटर चाहिँदैन होला सायद। एउटा।
एउटा कोइलको सेल्फ इन्डक्टेन्स एलको भ्यालु त्यति हेनरी रहेछ अनि it cuts the current of 2 ampere. Then इन्डक्टरले त अब अल्टरनेटिङ करेन्ट आएको हो, यो 2 एम्पियर भनेको अल्टरनेटिङ करेन्ट बुझ। ओके, then इन्डक्टरले त इनर्जी स्टोर गर्ने भयो म्याग्नेटिक फिल्डमा, कति जुलको एनर्जी चाहिँ स्टोर गर्छ भनेर सोध्यो। ल, तिनवटा एन्सर आइसक्यो। ओ my God. ल, Simran B, Binita B, Riyana B, Tek Bahadur B, Ugesna B. Very nice. Yes, यसको करेक्ट एन्सर के हो? अप्सन बी हो। बुझ्यो नि, अप्सन बी हो। अब कसरी बी भयो? हामीलाई थाहा छ energy stored by inductor in its magnetic field भनेको 1/2 एल र त यु भनेको 1/2 एलको भ्यालु कति छ? 2.5 इन्टु टूको स्क्वायर गरिदियो हो। अब टूको स्क्वायर यहाँ त दुईटा टू छ, एउटा टू त क्यान्सल भयो भनेपछि एउटा टू क्यान्सल भयो भने यहाँ एउटा टू मात्र बाँकी रह्यो माथि, टू इन्टु कति रह्यो? 2.5 into 10 to the power minus 3, साढे दुईको डबल कति हुन्छ? 5 हुन्छ। 5 into 10 to the power minus 3 joule. Okay, भइहाल्यो त, यति एनर्जी स्टोर गर्छ अप्सन बी। ओके, ल अब तिमीलाई हेर है, यो कम्बिनेसन अफ इन्डक्टेन्स सिकाउँछु। रेजिस्टरको जस्तो हुन्छ नि त्यस्तै हुन्छ फर्मुला। एउटा कुरा लेख त, Combination of inductance without considering mutual inductance, without considering mutual inductance, mutual इन्डक्टेन्सलाई consider नगरिकन, यो म्युचुअल इन्डक्टेन्स कन्सिडर नगर्ने भनेको मिनिङ चाहिँ सुन ल, जस्तै तिमीसँग यसरी इन्डक्टरहरू सिरिजमा जोडेको छ, सिरिजमा जोडेको छ, यसको भ्यालु L1, यसको भ्यालु L2 होइन। अब यिनीहरू बिच म्युचुअल इन्डक्टेन्स पनि हुन्छ क्या, बुझ्यो नि? फिजिकल कनेक्सन बिनै बाहिरैबाट पनि, हावाबाट अथवा कुनै पाथबाट पनि यहाँ सर्टेन म्युचुअल इन्डक्टेन्स हुन्छ। त्यो म्युचुअल इन्डक्टेन्सलाई चाहिँ अहिले हामी कन्सिडर गर्दैनौँ। ओके, अहिले हामी कन्सिडर गर्दैनौँ। कन्सिडर गरेनौँ भने कति हुन्छ त कम्बिनेसनमा? जस्तै कम्बिनेसन अफ रेजिस्टरमा सिरिजमा are equivalent भनेको R1 plus R2 plus R3 plus R4 गर्थ्यो होइन, अनि प्यारलमा चाहिँ 1 by R equivalent equals to 1 by R1 plus 1 by R2 गर्थ्यो नि, ठ्याक्कै यहाँ पनि त्यस्तै हुन्छ। देख, series combination of series combination of inductor, series combination of inductor. अब यो इन्डक्टरहरूलाई सिरिजमा राखिदेऊ साथी। कसरी सिरिजमा राख्छौ तिमी? यसरी राख्छौ। हेर, तिमीसँग L1 छ यो होइन, L1 छ, यहाँ L2 छ र यहाँ L3 छ। यो L1, यो L2, यो L3। यसरी तिनवटा इन्डक्टरहरू सिरिजमा भयो भने एल इक्विभ्यालेन्ट कति हुन्छ होला? रेसिस्टरको जस्तो हुन्छ भनेपछि भनिदेऊ त, एल इक्विभ्यालेन्ट कति हुन्छ? रेसिस्टरको जस्तो हुन्छ। तिनवटा रेजिस्टर R1 R2 R3 सिरिजमा राख्यो भने are equivalent कति हुन्थ्यो? हेर न, सब लाटोहरू छ।
R1 plus R2 plus R3।
हुन्थ्यो। अब भनेपछि इन्डक्टेन्समा चाहिँ के हुने भयो त? सेम हुन्छ भने के हो। भेरी नाइस। एल इक्विभ्यालेन्ट भनेको L1 plus L2 plus L3 हुन्छ, बुझ्यो? L1 plus L2 plus L3 हुन्छ। ओके, अब यसबाट हाम्रो कन्क्लुजन के आउँछ भने हाम्रो एन्सर चाहिँ greater than the greatest among the individual inductor आउँछ। जस्तै तिम्रो 3 हेनरी, यो L1 3 Henry थियो, L2 4 Henry थियो, L3 5 Henry थियो भने एल इक्विभ्यालेन्ट कति आयो? 3 henry plus 4 henry plus 5 4 9 9 3 12, 12 henry आयो। एल इक्विभ्यालेन्ट 12 इन्डिभिजुअल इन्डक्टर हो कि होइन? हो, इन्डक्टरको इन्डक्टेन्सको इन्डिभिजुअल भ्यालु भन्दा नि सबैभन्दा ठुलो, ग्रेटर देन the greatest क्या। यो तिनवटा मध्येको ग्रेटर 5 हेनरी थियो, मेरो एन्सर चाहिँ 5 हेनरी भन्दा पनि ठुलो आउँदो रहेछ। It means equivalent inductance is greater than the greatest among the individual inductance. लेख, equivalent inductance in greater than the greatest, greater than the greatest among the individual visual inductance. अघि मैले ऱ्यान्डमली तिमीलाई सोधेँ, तिमीलाई एड गर्न आउँदैन होइन, फर इक्जाम्पल एड गर्न आउँदैन, तिम्रो तिनवटा तिमीलाई एड गर्न आउँदैन, तिमी केही कुरा एड गर्न जान्दैनौ फर इक्जाम्पल, तर तिमीलाई यो मैले लेखेको अहिलेको सेन्टेन्स थाहा छ भने तिम्रो एन्सर के हुन्छ भन्ने तिमी थाहा पाउन सक्छौ। जस्तै तिम्रो 100 हेनरी, 200 हेनरी र 300 हेनरी चाहिँ मैले सिरिजमा जोडेँ भने मेरो एन्सर कुन रेन्जमा आउँछ भनिदेऊ त। एक्ज्याक्ट भ्यालु नभन न, 100, 200 र 300लाई सिरिजमा जोड्दै क्या, 100 हेनरी, 200 हेनरी र 300 हेनरीलाई भने मेरो एल इक्विभ्यालेन्ट कति हुन्छ? मलाई एक्ज्याक्ट भ्यालु नभन्ने, रेन्जमा भन न, योभन्दा ठुलो हुन्छ र योभन्दा सानो हुन्छ भनिदेऊ न। भन त।
7 भन्दा सानो हुन्छ, 5 भन्दा ठुलो हुन्छ।
कति कति भन्दा सानो?
700 भन्दा होइन, के भन्छ अरे?
यस्तो होइन, मैले एन्सर चाहिँ के एक्सपेक्ट गरेको थिएँ भने 300 भन्दा ठुलो हुन्छ भन्ने एक्सपेक्ट गरेको थिएँ।
सेभेन हन्ड्रेड भन्दा सानो।
किन भन न, greater than the greatest among the individual inductance हुन्थ्यो नि त। जस्तै 100, 200 र 300 हेर, 100 हेनरी, 200 हेनरी र 300 हेनरीलाई सिरिजमा जोड्यो भने मेरो एन्सर यति मध्येको ग्रेटर भन्दा पनि ग्रेटेस्ट आउँथ्यो क्या, भनेको ग्रेटर देन 3। तर यसले अहिले धेरै हेल्प गर्नेवाला छ, बुझ्यो? Greater than the greatest among the individual. मेरो करेक्ट एन्सर के आउँथ्यो? 3, 4, 5, 6, 600 henry आउँथ्यो। 600 हेनरी भने त यो सब यो तिनवटा मध्येको सबैभन्दा ठुलो भन्दा पनि ठुलो हो नि त, बुझ्यो? ओके, अब मैले तिनवटा इन्डक्टरहरूलाई अब अहिले चाहिँ प्यारलमा राखौँ न बीमा चाहिँ। ल, इन्डक्टर अथवा इन्डक्टेन्स इन्डलाई प्यारलमा राखौँ। हेर, मसँग L1 यसरी छ अनि L2 यसरी छ साथी, L1 यसरी छ, L2 यसरी छ। अब यसको एल इक्विभ्यालेन्ट कति हुन्छ, कसलाई थाहा छ? एल इक्विभ्यालेन्ट भनेको product L1 into L2 by L1 plus L2 हुन्छ। कसरी आएको? तिमीले रेसिस्टरमा के पढ्थ्यौ? One by L equivalent equals to one by L1 plus one by L2 पढ्थ्यो नि। अब हेर त, वान बाई एल इक्विभ्यालेन्ट भनेको त L1 र L2 LCM ल्याऊ। योसँग L1 छ कि छैन? L2 छैन, प्लस यता L1 छैन। अब मलाई त वान बाई एल इक्विभ्यालेन्ट चाहियो हो र? होइन नि, एल इक्विभ्यालेन्ट चाहिएको। क्रस मल्टिप्लाई गर, यसलाई उता लग, यसलाई यता। माथि के गयो? L1 L2 गयो, तल के छ? L1 plus L2 छ, बुझ्यो? L1 plus L2 हुँदो रहेछ। ओके, अब तिमीलाई मैले एउटा क्वेसन, जस्तै तिनवटा आयो भने के गर्छौ? One by L equivalent equals to one by L1 plus one by L2 plus one by L3 गर्छौ। जस्तै अब मैले तिमीलाई क्वेसन सोधेँ यहाँ, एउटा 6 हेनरीको माथि छ, तल अर्को 6 हेनरीको छ। यो दुईटा 6 हेनरीहरू प्यारलमा भयो भने एल इक्विभ्यालेन्ट कति हुन्छ होला? दुईटा 6 हेनरीहरू प्यारलमा भयो भने एल इक्विभ्यालेन्ट कति हुन्छ होला, भन त?
टू।
कति?
टू।
टू हो? टू हो टेकबहादुर?
थ्री हुन्छ सर।
थ्री हुन्छ।
थ्री रहेछ।
थ्री हुन्छ।
थ्री हुन्छ।
थ्री।
सर।
थ्री।
ला हेर, सबले थर्काइदियो टू भन्नेलाई त।
थ्री।
ला, कसले भनेको थियो टू?
मैले सर, मैले।
प्रेजिनाले भनेको थियो। प्रेजिना रङ भयो नि।
रङ हुँदा नि के हुन्न सर।
हो?
हो। सर।
ल हेर।
सिकिन्छ झन्।
सिकिन्छ। अब यहाँबाट म राम्रो कन्क्लुजन निकाल्न खोज्दै थिएँ कि खासमा यो कन्क्लुजन एकदम राम्रो हुन्छ। हेर, एल इक्विभ्यालेन्ट भनेको L1 into L2, 6 into 6 by L1 plus L2, 6 plus 6। हेर त, एल इक्विभ्यालेन्ट माथि कति आयो? 36 तब 12। एल इक्विभ्यालेन्ट कति आयो? 12 12 कति जा 3 जा 3 हेनरी आयो। यहाँबाट के कन्क्लुजन निकाल्न खोजेको भने ध्यान देऊ ल, दुईटा इक्वल इन्डक्टेन्सहरू प्यारलमा भयो भने सधैँ L equivalent half of the individual inductance हुन्छ। हेर न, यो दुईटाको इन्डिभिजुअलको हाफ गर त 6को हाफ गर त 3 भयो नि। अब तिमीलाई म कसैले पनि पेन नचलाउने ल, कसैले पनि पेन नचलाउने, मलाई एन्सर भन्ने, पेन नचला एन्सर भन्ने ल, पेन चलाउन पाउँदैन है यहाँ, पेन नचला एन्सर भन। यो मेरो 24 हेनरी छ, यो तल पनि 24 हेनरी छ, यसको एल इक्विभ्यालेन्ट कति हुन्छ? पेन नचलाई भन। भन, ठिक भन। दुईटा 24 हेनरीहरू प्यारलमा भयो भने इक्विभ्यालेन्ट इन्डक्टेन्स कति हुन्छ? थाहा छैन। हेर त, भर्खर भने होइन, हाफ इक्वल आयो भने हाफ अफ the कति?
12 हुन्छ। 12।
12 हो हो। अरूले पनि भन, अरूले उसलाई सपोर्ट गर्छौ कि अपोज गर्छौ भन।
हो सर, 12 हो सर।
12 हो, ओके। ए 12 हो। किन? अब चेक पनि गर्न सक्छौ अथवा तिमीले थाहा पाइसक्यौ, दुईटा इक्वल चाहिँ इक्वल इन्डक्टेन्सहरू प्यारलमा भयो भने एन्सर चाहिँ मेरो के हुँदो रहेछ? Half of the individual inductance क्या। यो 24को हाफ कति? 12 हेनरी। चेक गर, पक्कै आउँछ पनि। हेर न कसरी चेक गर्छौ। एल इक्विभ्यालेन्ट भनेको 24 इन्टु 24 भए माथि नचलाऊ, 24 इन्टु 24 गर। 24 into 24 plus 24 भने त 2 इन्टु 24 हो नि। अनि एउटा 24 मऱ्यो, 2 कति जा 24, 2 12 जा 24। एल इक्विभ्यालेन्ट कति आयो? 12 हेनरी आयो। 100 हेनरीको इन्डक्टरहरूलाई प्यारलमा राख्यो भने एल इक्विभ्यालेन्ट कति हुने रहेछ? होइन, दुईटा 100 कति?
50।
50, भेरी नाइस, 50 हुँदो रहेछ है त। ओके, ल त्यसो भने अब तिमीलाई म एउटा क्वेसन दिनेवाला छु, त्यो क्वेसन सबैले गर्ने है त। ल यहाँ आएर ल फाइन्ड the question के हो भने एमसिक्यू। ल find the equivalent inductance, find the EQUIVALENT equivalent inductance given circuit. यो गिभन सर्किटको इक्विभ्यालेन्ट इन्डक्टेन्स ल। यो पनि 3 हेनरी, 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 यो पनि 3 हेनरी। ल यसको इक्विभ्यालेन्ट इन्डक्टेन्स कति हुन्छ? च्याटमा पठाउ, साउन्डमा नपठाउ ल, म 1 मिनटको लागि बाहिर हुन्छु, त्यही भएर च्याटमा पठाउ ल यसको एन्सर। आएन है?
ओ मित्रहरू, आएन अस्मित?
सर, यो सिरिज र प्यारलल दुइटै कसरी लिने अलि थाहा भएन।
ए, म सिकाइहाल्छु नि त्यो, म सिकाइहाल्छु। यसको त तिमीहरूलाई यस्तो क्वेसन त म हेरेर भन्ने बनाइदिन्छु। 6 हेनरी भन्यो टेकुले। Very nice take, very nice. टेकले answer भनिसक्यो, हेर, एन्सर भनिसक्यो 6 हेनरी। अब सिरिज र प्यारलल कसरी थाहा पाउने भने यहाँ हेर ल, यहाँबाट एउटा करेन्ट आउँछ होइन, यहाँबाट एउटा करेन्ट आउँछ अनि यहाँबाट करेन्ट, त्यही करेन्ट निक्लिन्छ। अब हेर, यहाँबाट आएको करेन्ट it divides into two part, it divides into two part। हेर, एउटा यताबाट जान्छ, एउटा यताबाट जान्छ, हो कि होइन? अब यो 3 हेनरीबाट जति करेन्ट फ्लो हुन्छ, यो अर्को 3 हेनरीबाट पनि त्यति नै करेन्ट फ्लो हुन्छ। अनि यो त हुन्छ, त्यति नै फ्लो हुन्छ। अब यदि दुईटा इन्डक्टरबाट सेम करेन्ट फ्लो हुन्छ भने त्यो इन्डक्टरहरू सिरिजमा हुन्छ भने यो 3 हेनरी र 3 हेनरीको सिरिज कति हुने भयो? 3 हेनरी र 3 हेनरीको सिरिज कति हुने भयो? एकजनाले भन्दै जाऊ मलाई। 3 र 3 सिरिजमा छ भने कति हुने भयो इक्विभ्यालेन्ट? भन न।
6 हुने भयो sir.
Very nice, very nice, 6 हुने भयो। यो 6 हेनरी। तल कति हुने भयो अस्मित? 3 र 3, फेरि तल पनि 6 नै हुने भयो।
तल पनि 6 हुन्छ सर।
अब यो फिगर मेरो कस्तो बन्यो? यति एक भाग मात्र है, यो माथि 6 र 6 रहेछ। अब यो दुईटा सिक्सको इक्विभ्यालेन्ट कति आउँछ हेर त। अघिको जस्तो क्वेसन भयो। यो दुईटा सिक्स प्यारललमा छ भने यसको इक्विभ्यालेन्ट कति आयो? 3 हेनरी आयो, 3 हेनरी आयो होइन? अनि कति हुन्छ यसको इक्विभ्यालेन्ट पनि? 3। अनि लास्टमा त यो फिगर त यस्तो बन्थ्यो, 6 हेनरी यस्तो हुन्थ्यो। अनि यो दुईटाको इक्विभ्यालेन्ट तिम्रो थाहा पाइसक्यौ, 3 हेनरी। अनि यो बाटोमा यो दुईटाको इक्विभ्यालेन्ट कति? 3 हेनरी। कति भयो एन्सर? कति भयो? 3 प्लस 3 सिरिजमा भएपछि कति भयो एन्सर भन?
6 हेनरी।
हेनरी।
कति भयो?
6 Henry sir.
6 Henry. मेरो ओभरअल एन्सर कति रहेछ? 6 हेरे हेनरी। बुझ्यो कि बुझेन? ल, बुझ्ने साथीले केही लेख, यस लेख त्यहाँ। बुझ्ने साथीले यस लेख। अनि अर्को क्वेसन दिन्छु यस्तै, कतिको मिलाउँछ। बुझेको साथीले यस लेख्ने। यस। बुझेन छ भने चाहिँ अरूले बुझेन। विनिता यस, रेजिना यस, अस्मित यस। बुझेको लेखेन भने म सोधिहाल्छु बुझाएको छैन भनेर। रियाना यस, सिमरन यस, यस, ओके। अब मैले यहाँ हेर न, अब मैले यही क्वेसनलाई ठुलो बनाइदिन मन लाग्यो क्या मलाई। यहाँ हेर ल, यही क्वेसनलाई ठुलो बनाइदिन मन लाग्यो अनि यसमै एउटा ब्रान्च थप। यसमै मैले के गरिदिएँ भने ब्रान्च थपिदिएँ एउटा। हेर, यसरी एउटा, फेरि एउटा यस्तै आइडेन्टिकल ब्रान्च थपिदिएँ। यहाँ हेर ल, एउटा यस्तै आइडेन्टिकल ब्रान्च थपिदिएँ। यो चाहिँ अलिक मिलेन फिगर चाहिँ, ठिक छ, केही छैन। यो पनि 3 हेनरी, यो पनि 3 हेनरी, यो पनि 3 हेनरी, यो पनि 3 हेनरी। अब मेरो ओभरअल एन्सर कति हुन्थ्यो?
9।
भन, ओभरअल एन्सर कति हुन्थ्यो मेरो? 9 हुन्थ्यो। भेरी नाइस, हो कि होइन अस्मित? 9 हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो सर।
हुन्थ्यो। अब हेरेर गर्न सक्छौ नि यस्तो क्वेसनहरू?
Yes sir.
सकिन्छ, सकिन्छ। Very nice. Okay, अब यही क्वेसन यो इन्डक्टेन्स हटाएर रेजिस्टेन्स आयो भने, जस्तै 3 हेनरीको ठाउँमा 3 ओम आयो, सबै 3 ओम आयो भने इक्विभ्यालेन्ट कति हुने रहेछ? 9 ओम हुने रहेछ, हो? यस, यस, ओके। यो पनि भयो, यो पनि भयो। अब तिमीहरूलाई एउटा सानो कुरा सिकाउँछु ल, यो तिमीहरूले पहिला नि पढ्न चाहिँ पढाया हो। अब तिम्रो एउटा सर्कुलर कोइल छ होइन, यहाँ हेर ल, एउटा सर्कुलर कोइल छ। अनि यो सर्कुलर कोइलमा चाहिँ यसरी वाइन्डिङहरू बाइन्ड गरेको छ, यसरी वाइन्डिङहरू बाइन्ड गरेको छ भने यो सर्कुलर कोइलमा इन्ड्युस हुने सेल्फ इन्डक्टेन्सको भ्यालु कति हुन्छ भनेर सोध्न सक्छ इक्जाममा, बुझ्यो? भनेको लेख, एउटा टपिक लेख, के टपिक लेख भने self inductance of a circular coil लेख न, self inductance of a circular coil, of a circular coil, सर्कुलर कोइलको सेल्फ इन्डक्टेन्स कति हुन्छ भनेर सोध्यो भने एउटा फर्मुला याद गरिदिने ल। Mu pi into number of टर्न्सको square into radius of circular coil by 2। यो याद गरिदेऊ त। एब्सोल्युट भनेको पर्मिएबिलिटी अफ भ्याक्युम भनेको म्यु नटको भ्यालु कति हुन्थ्यो सानो क्लासमा पढेको? 4 pi into 10 to the power -7 henry per meter हुन्थ्यो, होइन? म्युआर भनेको चाहिँ रिलेटिभ, यो 1 पनि हुनसक्छ, 0.5 पनि हुनसक्छ। पाई एन भनेको के हो? एन भनेको नम्बर अफ टर्न्स, यो कोइलमा नम्बर अफ टर्न्स हुन्छ नि, त्यसलाई एन भन्ने। अनि आर भनेको के हो भने यो त सर्कुलर कोइल हो, सर्कुलर कोइलको त रेडियस हुन्छ नि साथी, रेडियस हो, होइन? अनि सेल्फ इन्डक्टेन्सको भ्यालु चाहिँ directly proportional to number of टर्न्सको स्क्वायरसँग directly proportional हुँदो रहेछ र यो यल केसँग प्रोपोर्सनल हो? सर्कुलर कोइलको रेडियससँग पनि प्रोपोर्सनल हुँदो रहेछ। ओके, यो फर्मुला याद गर्ने। अब डिराइभ गरिबस्ने हामीसँग टाइम पनि छैन, यो चाहिँदैन पनि, किन डेरिभेसन गरिरहने हो, होइन? अर यो दुइटै कुरालाई यो कतिखेर यो एन स्क्वायर मात्र जतिखेर आर कन्सट्यान्ट हुन्छ, रेडियस कन्सट्यान्ट भयो भने, कतिखेर L directly proportional to R जतिखेर एन स्क्वायर कन्सट्यान्ट हुन्छ। अब दुइटै भेरिएबल छ भने मेरो एल डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ? एन स्क्वायर are हुन्छ साथी। L directly proportional to N square R हुन्छ। ओके, दुइटै चेन्ज भएको छ भने कि अब यति कुरा त आफै कन्सट्यान्ट हो, यो लेख्नै परेन, होइन? अनि एनमा डिपेन्ड हुँदा आर कन्सट्यान्ट हुन सक्यो, आरमा डिपेन्ड हुँदा एन कन्सट्यान्ट हुन सक्यो, होइन? तर दुइटै भेरिएबल छ भने नम्बर अफ टर्न्स पनि भेरिएबल, are पनि भेरिएबल छ भने L directly proportional to N square R गर्न सक्छौ तिमीले। ओके, ल एउटा क्वेसन दिन्छु, यसको चाहिँ मिलाउँछ होला। केमा आधार भएर क्वेसन दिन्छु थाहा छ? L directly proportional to N square R। N भनेको के हो? नम्बर अफ टर्न्स। Are भनेको यो सर्कुलर कोइलको रेडियस हो। ओके, टेक are भनेको के अरे? आर भनेको के रे? टेक टेक are भनेको हजुर।
Radius of Radius of the circular coil.
Oh, very nice, very nice. ल ल, एउटा एमसिक्यू, ल लास्ट एमसिक्यू पनि हो आजको लागि। लेख, two coils are made of, two coils are made of copper wire, made of copper wire of same length, of same length, in the same length. In the first coil, the number of turns is 3n. In the first coil, first coil, number of turns 3n is 3n is small n, है, 3n, and radius is r, and radius is small r, है त। Okay, r. In the second coil, in the second coil, in the second, यो coil चाहिँ circular, second coil, in the second coil, SECOND, second coil, number of turns is n, number of turns is n, number of turns is n, and radius is 3r, and radius is कति? 3r है त। रेडियस चाहिँ 3r छ। The ratio of self inductance of coil will be, the ratio of self of coil will be option A 3:1, 3:1, option B 1:3, option C 9:1, option D 1:9। साथी के भएछ थाहा छ? तिम्रो दुइटै चेन्ज भएछ क्या यहाँ, नम्बर अफ टर्न्स पनि चेन्ज भएछ, रेडियस पनि। भनेपछि तिमीले कुन फर्मुला लाउनु पर्यो? L directly proportional to N square R वाला लाउनु पर्यो। अनि तिमीलाई सोध्यो के? L1 by L2 को रेसियो सोध्यो। ल ट्राई गर यो।
आएन? फर्मुलै पनि लेखिदिइसकेँ सबै कुरा, त्यही पनि।
सी।
C, 9:1।
त्यस्तो ए, होइन होइन, हो कि क्या हो खै।
सर, मेरो त
ए।
अँ।
ए।
भन न। ए रे, त्यसपछि अरू साथीले नि भन। अघि कसले बोल्दै थियो नि पछि फेरि, सर मेरो त भन्दै थियो नि, को हो?
सर, मेरो त खै त्यो क्यालकुलेट गर्दाखेरि 27 पो आयो।
कति कति?
27 आयो।
27 आयो? मिस्टेक भयो नि साथी। अस्मितको ए आयो, सिमरनको नि ए आयो, भेरी नाइस। हो, ए नै हो कि करेक्ट। ल हेर ल रियाना यहाँ अब मजाले।
सर, एन स्क्वायर हुँदा सेल्फ इन्डक्टेन्स बढ्छ होइन?
हजुर, अँ, बढ्छ। हेर हेर, अब तिम्रो थ्री एन छ नि त, थ्री एन छ भने त सेल्फ इन्डक्टेन्स एल वानको बढी हुनु पऱ्यो नि त। यहाँ त एन मात्र थियो नि त नम्बर अफ टर्न्स। यहाँ हेर, अब हामीलाई के थाहा छ भने L directly proportional to N square अनि रेडियस रहेछ, अथवा क्यापिटल आर लेख्दा नै हुन्थ्यो भने मलाई L one is to L two सोध्यो, L one by L two सोध्यो भने त साथी यो एक प्रोपोर्सनल साइन त इक्वल टूमा जान्छ नि, किन यसको कन्सट्यान्ट र यसको कन्सट्यान्ट क्यान्सल भएर। अब एल वानको लागि के लेखौँ? एन वानको स्क्वायर इन्टु are one. अब एल वान बाई एल two भनेको हेर त, यसलाई यसरी लेखौँ, एन वान बाई एन टूको square into R one by R two लेखिदिउँ। अब सजिलो भयो नि त। अब हेर, थ्री एन अनि एन टू भने त एन छ, यसको स्क्वायर, are one कति छ? आर वान त आर छ, अनि रेडियस are two कति छ हेर त क्वेसनमा, आर टू चाहिँ थ्री are छ, आर टू चाहिँ थ्री are छ। अब यसलाई सल्भ गरौँ न। सल्भ गऱ्यो भने थ्रीको स्क्वायर कति? नाइन। नाइन एन एन मऱ्यो मऱ्यो, नाइन इन्टु आरआर मऱ्यो मऱ्यो, नाइन बाई कति भयो? By three. यो भनेको कति आयो? थ्री। भनेको L one by L two भनेको थ्री आउनु भनेको मिनिङ यसलाई थ्री बाई कति लेख्न मिल्छ? वान हो कि होइन? थ्री बाई वान भन्यो भने त थ्री हो। L one is to L two कति भयो? 3:1 भयो साथीहरू। बुझ्यो टेक अब?
Yes sir.
बुझ्यो कि नै? यस सर। रियाना, बुझ्यो अब?
बुझ्यो।
सेम गरेको रहेछु, त्यही के अरे, त्यो उल्टो उल्टो भइरहेछ।
ए, तिमीले L two by L one गरेको कि कस्तो?
मैले N one square by N, त्यो N one by N two into के अरे R two by R one गरेको छु कि आर वान बाई are टूको सट्टा, अनि त्यही भएर।
ए ल, जस बुझ्यो नि होइन?
अँ, बुझ।
ओके, ल, ओके, आज अब त्यसो भए यति गरौँ है त। नेक्स्ट डे फेरि यसलाई सकाएर नेक्स्ट च्याप्टर पढाउँला, हुन्छ? ल, 5 मिनट्स रेस्ट गर, त्यसपछि म चाहिँ भाग्छु है त यहाँबाट। ल, okay okay, by.
Bye sir.
Bye sir.
Good morning, good evening all.
Good evening, sir.
Sir.
थोरैजना छ त, छजना मात्रै छौँ। Vipin sir, Vipin sir.
हजुर भन्नु सर।
ए मलाई को दिनु न।
ए हस् हुन्छ। त भयो है।
हस्। यो म्यामले समय पढेको थियो, कसैलाई कन्फ्युजन छ? छ? खै त कसैले बोलेन भनेको समस्या छैन, बुझ्नु पर्यो होइन? हेलो।
हजुर सर।
छ यहाँबाट केही नबुझेको मेमेलिया?
छैन।
बुझेको छ।
ल अलिकति फेरि रिक्याप गरिदिन्छु। मेमेलियामा बडी कभरिङ हेयरबाट हुन्छ, पिन्ना हुन्छ, मेमरी ग्ल्यान्ड हुन्छ, भिभिप्यारस हुन्छ, हार्ट फोर चेम्बर हुन्छ। जुन अगाडि देखिरहेका छ त्यो धेरै चाहिँ इम्पोर्टेन्ट हो। आरबिसी वाला त्यो रेड कलरको जुन छ, स्फेरिकल बडी, स्फेरिकल सेप हुन्छ, बाइकन्केभ हुन्छ, नन न्युक्लिएटेड हुन्छ, क्यामेल र लामामा लिङ्कुलेटेड आरबिसी हुन्छ। र अर्को इम्पोर्टेन्ट छ 11 नम्बरवाला, टेस्टिस बडी क्याभिटीको बाहिर हुन्छ, किनभने बडी टेम्परेचरभन्दा 2-3 degree Celsius less temperature, minus मैले लेखिदिएको छु, त्यो माइनस 2-3 डिग्री होइन, माइनस भनेको बडीको टेम्परेचरभन्दा कम 2-3 डिग्री माइनस। अनि इत्यादि क्राइटेरियाहरू चाहिँ सोध्ने हो। डायफ्राम धेरैचोटि सोधेको, डायफ्राम पनि हुन्छ। यो 6 नम्बरवाला। अब क्लासिफिकेसनमा हो। अब अर्गानिजममा केही कुराको मोडिफिकेसन हुन्छ, जस्तो हामी हेरौँ। डिटी ग्रेड यो हाम्रो मोडिफिकेसनमा चाहिँ आएको थियो, एडेप्टेसनमा लोकोमोसन फ्री डिजिटबाट हुन्छ भने त्यसलाई भन्छ डिटी ग्रेड। अङ्गुली ग्रेड भने फ्यु डिजिट हुन्छ, या त्यसमा हुफ हड्डी चाहिँ फ्युज हुन्छ जस्तै क्यामलहरूमा। र प्लान्टिग्रेड भनेको सोलबाट हिँड्छ, त्यसलाई चाहिँ भनिन्छ। ठिक छ।
Yes, sir.
अर्को मेमेलिया मेनली तिनवटा सब क्लासमा डिभाइड गरेको छ, प्रोटोथेरिया, मेटाथेरिया र युथेरिया। प्रोटोथेरिया भनेको प्रिमिटिभ म्यामल भयो, जसलाई हामी एग लेइङ म्यामल चाहिँ भन्छौँ, अन्डा दिने म्यामल हो यो। यसको ओभरीमा कर्पस क्यालोसम चाहिँ हुँदैन, जसले गर्दा जुन अरू म्यामल हुन्छ त्योभन्दा अलिकति फरक हुन्छ यो। मेमोरी ग्ल्यान्ड हुन्छ तर विदाउट निप्पल, निप्पल हुँदैन, बच्चालाई दुध खुवाउँदैन, टेस्टिस बडी क्याभिटीको भित्रै हुन्छ। यो चाहिँ क्यारेक्टर भयो। हामीले जेनरली के पढेको, टेस्टिस बाहिर हुन्छ तर यसमा प्रोटोथेरियाहरूमा भित्रै हुन्छ। एब्डोमिनल भनेको भित्र हो। यसको मात्र एउटा अर्डर छ, सिङ्गल अर्डर, जसलाई भन्छ मोनोट्रिमाटा। अब यो रेप्टाइल्स र म्यामलको कनेक्ट लिङ्क चाहिँ मानिन्छ यसलाई चाहिँ, प्रोटोथेरियालाई, जस्तो प्लाटिपस भयो, इकिडनाज भयो, जसलाई स्पाइनी एन्टिलोप भनिन्छ। माथिको जुन छ त्यो चाहिँ प्लाटिपस भयो, अनि तलको इकिडना भयो। अनि माथिको जुन हामी देखिरहेछौँ यो लामो स्नट भएको प्लाटिपस, यसको बडीमा हेयर हुन्छ, रेप्टाइल जस्तो चाहिँ देखिन्छ, अन्डा चाहिँ दिन्छ। तलको पनि त्यही हो कि अन्डा दिने म्यामल चाहिँ हो। त्यसैले यो कनेक्टिङ लिङ्क भनिन्छ रेप्टाइल्स र म्यामलको यो। र माथिको दुईटा प्रोटोथेरिया भयो। मेटाथेरियामा धेरै कलिलो बच्चा जन्माउँछ, जसले गर्दा ब्रुड पाउचमा चाहिँ राख्छ। र युथेरिया भनेको वेल डेभलप म्यामल, जसले प्लासेन्टा वेल डेभलप भएको हुन्छ र अलिकति म्याच्योर बच्चा चाहिँ जन्माउँछ। र बच्चालाई मेटाथेरिया र युथेरियाले ब्रेस्ट फिडिङ गराउँछ, दुध खुवाउने काम चाहिँ गर्छ। ठिक छ।
Yes, sir.
अर्को मेटाथेरिया एब्डोमिनल पाउच भनेको मार्सुपियलमा हुन्छ, एब्डोमिनल पाउच डेभलप भएको हामीले बुझ्ने गरेका छौँ। मार्सुपियल भनेको सबैलाई थाहा छ, मार्सुपियम त्यो पाउचलाई भनिन्छ, जुन पाउचमा आफ्नो बच्चालाई लुकाउने काम चाहिँ गर्छ। र अर्डर मार्सुपिलिया हो, जुन ओभोभिभिप्यारस हुन्छ, धेरै कचिलो बच्चा जन्माउँछ। साल्टिटोरियल लोकोमोसन हुन्छ। साल्टिटोरियल भनेको जसले उफ्रेर हिँड्ने काम चाहिँ गर्छ, उफ्रेर, कङ्गारू भयो। र अर्को युथेरिया, युथेरिया भन्छ वेल डेभलप म्यामल, जसमा टु प्लासेन्टा चाहिँ हुन्छ, प्लासेन्टा वेल डेभलप हुन्छ। आइएमा सोधेको क्वेसन हो। युथेरियामा टु प्लासेन्टा हुन्छ, मैले अघि पनि भनेको थिएँ, जसले गर्दा यसको बच्चा अलि म्याच्योर जन्मिन्छ अरूभन्दा चाहिँ, भनेको मेटाथेरिया भन्दा। ल भिभिप्यारस हुन्छ यो। अनि अर्को मोस्ट प्रिमिटिभ प्लासेन्टल म्यामल भनेको श्रियो हो, जुन आइएमा सोधेको छ एकचोटि। श्रियो भनेको हामीले देख्न सक्छौँ कि औँला बराबर जतिको हुँदैन, एउटा औँलाभन्दा पनि साइज कम नै हुन्छ, त्यो प्रिमिटिभ म्यामलमा चाहिँ आउँछ। र यसको 12-14वटा अर्डरहरू चाहिँ छ युथेरियाको। फर्स्ट अर्डर हो इन्सेक्टाभोरा, जुन मोस्ट प्रिमिटिभ र स्मलेस्ट युथेरियन चाहिँ हो। इरिनासियस हेड हग भन्छ या त टाल्पालाई मोल चाहिँ भन्छ। अब यो इन्सेक्टिभोरा खास सोधिँदैन। दुईमा चाहिँ डर्मोप्टेरा, जसको स्किनमा फोल्डिङ भएको हुन्छ, जसलाई प्याटिजिया प्याटिजियम भनिन्छ, जसले उड्नको लागि ग्लाइडिङको लागि चाहिँ मद्दत चाहिँ गर्छ। जुन फ्लाइङ लेमर चाहिँ आउँछ, यसको इक्जाम्पल यहाँ चाहिँ मैले राखिदिएको छु, फ्लाइङ लेमर। यो माथिको हेड हग भयो अनि तलको चाहिँ टाल्पा भयो, यता मोल। चिरोप्टेरा ट्रु फ्लाइङ म्यामल, यसलाई टेरोपस भनिन्छ, फ्लाइङ फक्स भनिन्छ। टेरोपस भनेको जुन माथि देखिरहेछ नि त्यो हो, जुन ब्याट जस्तै हुन्छ। अर्को एडेन्टाटा, एडेन्टाटा भनेको इन्सेक्टिभोरस हुन्छ। स्लोथ बियर यसमा चाहिँ आउँछ, ब्राडिपस भनिन्छ स्लोथ बियरलाई। मर्मेकोफ्यागा जाइन्ट एन्टिटर भनिन्छ, जुन यहाँ तल देखिरहेका छौँ हामी। यो भयो यो भयो फ्लाइङ फक्स। स्लोथ बियर भनेको यो भयो जुन उल्टो झुन्डेको छ, अनि लामो नाक भएको, पुच्छर चाहिँ बाक्लो भएको जाइन्ट एन्टिटर भयो। अर्को हो फोलिडोटा, प्याङ्गोलियन भनिन्छ। प्याङ्गलियन, जुन प्याङ्गलियनको एउटा स्पेसल फिचर के हो, बाहिरको जुन यसको स्केल्स लाइक कोट हुन्छ त्यो एकदमै टफ हुन्छ, जुन चाहिँ अरू जनावरलाई बाट शिकार गर्नेबाट बचाउनको लागि मद्दत चाहिँ गर्छ यसलाई चाहिँ। अर्को हो रोडेन्सिया, यसलाई रोडेन्ट भनिन्छ। यो सबभन्दा धेरै पर्ने जीव पर्ने अर्डर चाहिँ हो, जसलाई चाहिँ रोडेन्सिया भनिन्छ, जसमा ऱ्याटस चाहिँ मुसाहरू चाहिँ आउँछ। अब यो मुसाको भेराइटी पनि थुप्रो चाहिँ हुन्छ। बुझ्यौ?
बुझ्यो सर।
सर।
ल अब हामी सुरुमा हेरिरहेका छौँ, त्यति खासै छैन, जुन इम्पोर्टेन्ट हो मैले सोधेको छ भनेर मैले भनेको छु। र अर्को कुरा चाहिँ इम्पोर्टेन्ट छ भनेर पनि भन्दै जान्छु। फनाम्बुलस स्क्वायरल पनि यसमा पर्छ। अर्को लागोमोर्फा, डायस्टिमा भनेको इन्सिजर केनाइनको बिचको ग्यापलाई भनिन्छ क्या, भनेको इन्सिजर प्रिमोलर ग्याप जसमा केनाइन टिथ नहुने त्यसलाई भन्छ। लागोमोर्फामा हुँदैन। अब हामीले रोडेन्सियामा पनि भनिन्छ भने चाहिँ त्यसमा डायस्टिमा चाहिँ प्रेजेन्ट हुन्छ, भनेको ग्याप हुन्छ, केनाइन टिथ चाहिँ हुँदैन ऱ्याटहरूमा। ओरिक्टोलागस भनेको यो ऱ्याबिट भयो, अनि लेपस भनेको हेयर भयो। हेयरको कान चाहिँ अलिक ठुलो हुन्छ, ऱ्याबिटको कान अलिकति सानो हुन्छ। प्रोबोसिडिया, अब यो एलिफेन्ट ग्रुपको हो। इन्सिजर टिथ जुन हुन्छ त्यो लामो हुन्छ, त्यसलाई टक्स भनिन्छ। मोलार टिथ लोफोफोडोन्ट हुन्छ, एकदमै बाक्लो हुन्छ, ग्राइन्डिङ गर्नमा मद्दत चाहिँ गर्छ। लङ्गेस्ट गेस्टेसन पिरियड भनेको एलिफेन्टमा चाहिँ हुन्छ, 18 महिना जति हुन्छ। इलिफस म्याक्सिमस भनिन्छ एलिफेन्टको साइन्टिफिक नेम। अब सिटेसिया, यो अलिकति याद गर्नु फेरि, सिटेसिया 9 नम्बरको। अब सिटेसिया भनेको यसमा व्हेल चाहिँ पर्छ र व्हेलको स्टडीलाई टेटोलोजी भनिन्छ, सरी सेटोलोजी। अनि ब्लबर भनेको यसको स्किनमा एउटा मोटो बाक्लो फ्याटको डिपोजिट हुन्छ जसलाई ब्लबर भनिन्छ, जसले हिट इन्सुलेसन गर्न मद्दत गर्छ, हिट मेन्टेन, हिट प्रिजर्भ गर्नमा, लस हुनुबाट बचाउने काम चाहिँ गर्छ। व्हेल भयो, डल्फिन भयो, पर्पोइज भयो, यो इक्जाम्पलहरू हो के को? सिटेसियाको। यसमा व्हेल चाहिँ पर्छ, डल्फिन। पर्पोइज भनेको पनि डल्फिन जस्तै हुन्छ, यसको स्नटमा मात्रै फरक हुन्छ। यदि हामीले हेर्थ्यौँ भने स्नट चाहिँ अलिक बाघ चुचो जस्तो हुन्छ डल्फिनको, अनि पर्पोइजको चाहिँ अलि ब्रोड हुन्छ। साइरेनिया कमनली यसलाई चाहिँ सिक भनिन्छ। राइटिना जसले चाहिँ सिकाउने भनिन्छ, यो पानीमा दिएको छ, एक पानी पनि जान्छ, पानीमा कम्प्लिटली बस्छ भन्ने जरुरी छैन, फेरि ल्यान्डमै आउँछ। कार्निभोरा, जसमा चाहिँ कार्निभोरसहरू एनिमलहरू आउँछ, जस्तो चाहिँ ज्याकल, लायन, टाइगर, क्याटहरू, डगहरू आउँछ। यसमा चाहिँ डिटिग्रेड चाहिँ हुन्छ, जुन चाहिँ औँलाबाट मजाले चाहिँ हिँड्छ। केनाइन टिथ वेल डेभलप चाहिँ हुन्छ, यिनीहरूमा चाहिँ एकदमै तिखो हुन्छ। पेरिसोड्याक्टाइला अर्को अर्डर हो, जसमा चाहिँ अड अङ्गुलीग्रेड भनेको डिजिटहरू हुन्छ तर चाहिँ फ्युज भएको हुन्छ। अड भनेको 1 या 3 या 5 हुने त्यस्तो। अब हर्समा, डङ्कीमा, जेब्रामा हेर्छौँ भने एउटा मात्रै हुन्छ। राइनोसेरसमा 5वटा हुन्छ तर फ्युज भएको हुन्छ डिजिट होला। आर्टियोडेक्टाइल भनेको जसमा इभन डिजिट चाहिँ हुन्छ। र अर्को इम्पोर्टेन्ट फिचर चाहिँ के हो, यसलाई रुमिनेन्ट भनिन्छ। रुमिनेन्ट स्टमक हुन्छ। रुमिनेन्ट स्टमक भनेको चाहिँ के हो, जसमा रुमेन हुन्छ। यहाँ चाहिँ हामी हेरौँ, यहाँ मैले राखिदिएको छु, यो रुमेन भयो। फर्स्टमा खान्छ भने यसमा डिपोजिट हुन्छ। त्यसपछि अर्को पार्ट हुन्छ, त्यसलाई भन्छ रेटिकुलम, अर्को पास ओम्यासम र अर्को पास हुन्छ अबोम्यासम। अब फर्स्टमा चाहिँ खाएको फुड चाहिँ रुमेनमा आउँछ, रुमेनबाट फेरि मुखमा जान्छ, मुखमा चबाएर त्यसपछि रेटिकुलममा, ओम्यासममा, एबोम्यासममा चाहिँ जाने हो। फर्स्टमा खाने भनेको फुड चाहिँ रुमेनमा किन जान्छ भने त्यसलाई बाहिर निकालेर चपाउन सक्छ, त्यसलाई भन्छ रुमिनेन्ट एनिमल। के भन्छ? रुमिनेन्ट एनिमल। अनि यसमा क्याटल पर्छ, डियर पर्छ, हिप्पोपोटामस पर्छ, क्यामेल पर्छ, यिनीहरू चाहिँ भयो। गाई भैँसीहरू यो आर्टिडेक्टाइलामा पर्छ। प्राइमेट्स लास्ट अर्डर हो, मोस्ट डेभलप म्यामललाई चाहिँ भनिन्छ। हामी ह्युमन इभोल्युसनमा पढेका थियौँ। प्लान्टिग्रेड सोलबाट चाहिँ हिँड्ने काम चाहिँ गर्छ। म्यान भयो, मङ्की भयो, एप्स भयो, चिम्प्यान्जी भयो, जीवन भयो, गोरिला भयो, यिनीहरू चाहिँ उसमा चाहिँ पर्छ। ठिक छ। ल यति हो म्यामलियाको। अब हामीले याद गर्ने भनेको चाहिँ त्यही प्राइमेट भनेको अनि त्यस्तै पेरिसोडेक्टाला भयो, सिटेसिया भयो, अर्को रोडेन्सिया पनि खासै छैन। त्यही श्रियो म्यामल भनेको मस्ट प्रिमिटिभ प्लासेन्टल म्यामललाई श्रियो भनिन्छ। ल यति याद गऱ्यो भने चाहिँ सक्यो। क्लासिफिकेसनमा सकेसम्म धेरैमा जानु पर्दैन।
झन् आज 5 जना मात्रै भयो त, 4 जना झन्। गङ्गा, गङ्गा पनि हरायो त। गङ्गा, पाल्सी, रेजिना, रिहाना।
Yes, sir.
Palsi. Hello.
Yes, sir.
Palsi physical क्लासमा कि अनलाइन मात्रै हो?
अनलाइन मात्रै।
कहाँबाट हो? कुन ठाउँबाट हो त्यो भनेको?
भक्तपुरबाट।
ए ल, अझ थोरैजना छ तै पनि। अब कन्फ्युजन छ भने चाहिँ कोडाटाबाट सोध, नत्र अर्कोमा चाहिँ गयो हुन्छ।
Okay, sir.
Palsi. यो प्ल्याटीहेल्मिन्थिसमा पढेका थियो? पढेको जस्तो लाग्छ मलाई, पढिसकेको छु। टर्बिलेरिया, यो बिप्यालियम, यो पनि पढेको, यो पनि पढेको। क्लासिफिकेसन बाँकी छ जस्तो लाग्छ। यहाँसम्म पढेको थियो, याद छ मलाई। रेजिना?
Yes, sir.
यहाँसम्म पढेको थियो हो? अनलाइनमा हामी पढेका थियो, 2 कि 3 दिन पढेका थियौँ, याद आयो? हेलो।
हजुर।
3 दिन लगाएर हामी फाइलम पढेका थियो। त्यसमा
क्लासमा कि अनलाइन क्लासमा सर?
अनलाइनमा।
अनलाइनमै म त रेगुलर चाहिँ छैन।
ल, सिमरन जोइन हुन्छ अनि फेरि जान्छ, कति बेला आउँछ हराउँछ होइन सिमरन? सिमरन? ल सर, ल ठिक छ। अब क्लासिफिकेसन चाहिँ सुरु गरौँ। हेर, टाइम दिइरहेछु पढ्न भनेको मन लगाएर पढ्ने हो। मन लगाएर पढ्छ भने मात्र कुनै इफेक्टिभ हुन्छ, नत्र चाहिँ हुँदैन। Classification based on the mode of life अनि डाइजेस्टिभ ट्र्याकमा के के छ, तिनवटा क्लासमा डिभाइड गरेको छु त्यो आधारमा, टर्बिलेरिया, ट्रिमेटोडा र सिस्टोडा। टर्बिलेरिया भनेको मोस्टली फ्री लिभिङ हुन्छ, एक्वेटिक हुन्छ र यसलाई इडिवर्म चाहिँ भनिन्छ। टर्बिलेरियालाई चाहिँ टर्बिलेरियाबाट खासै चाहिँ सोध्दैन। बडी अनसेगमेन्टेड हुन्छ, लिफ लाइक हुन्छ अनि सिलेटेड इपिडर्मिसबाट कभरिङ भएको हुन्छ, त्यसलाई सिन्काइटियल इपिडर्मिस चाहिँ भनिन्छ। सकर्स र हुक चाहिँ यसमा चाहिँ हुँदैन। एलिमेन्ट्री किनाल कम्प्लिट हुँदैन, एनस चाहिँ हुँदैन, माउथ हुन्छ, इन्टेस्टाइन हुन्छ। माउथ चाहिँ भेन्ट्रल साइडमा हुन्छ डेभलपमेन्ट डाइरेक्ट हुन्छ, लार्भा यसमा हुँदैन। यसको पावर रिजेनेरेसन पावर एकदमै हाई चाहिँ हुन्छ। अब यसमा एउटा याद गर्ने मात्रै यति, अब मेरो दायित्व हो अब सबै धेरै कुरा दिने यसमा, तर पढ्ने बेलामा चाहिँ एउटा मात्रै प्लानेरिया इक्जाम्पल याद गर्दा हुन्छ। नेक्स्ट इक्जाम्पल मैले दिएको छु यहाँ। अनि प्लानेरिया भनेको हाई रिजेनेरेसन पावर हुन्छ, त्यो चाहिँ हो। अनि फर्स्टकै इक्जाम्पल छ, अरू चाहिँ याद गर नगर, र फर्स्टको चाहिँ याद गर। ड्युजेसिया प्लानेरिया भनेको एउटै भयो। अब यो प्लानेरिया भयो, अर्को चाहिँ बिप्यालियम भयो। यो बिप्यालियम भनेको वर्म जस्तै हुन्छ, यो यसको बडी तन्किन्छ पनि, र कोही जीव जन्तु यसको कन्ट्याक्टमा आयो भने यस्ता केमिकल जस्तो सामान रिलिज गर्छ यसले, जसले गर्दा इन्जुरी हुन्छ अर्को बडीलाई। मेसोस्टोमाको बडी पनि लिफ लाइक नै हुन्छ, यो हामी देख्न सक्छौँ। कन्भोलुटा भनेको यसको बडीमा ग्रिन कलरको यस्तो के देखिरहेछ, यसको बडीको भित्र चाहिँ के हुन्छ, अल्गी हुन्छ। त्यो अल्गीले यसलाई हार्म गर्दैन, बरु चाहिँ फाइदा गर्नको लागि मद्दत चाहिँ गर्छ। अनि इक्थियोफाइगा फिस प्यारासाइट हो, फिसमा चाहिँ लाग्ने हो। यसको बडी एकदमै यस्तो पातलो पातलो हुन्छ, फिसहरूमा चाहिँ लाग्ने प्यारासाइट हो। अब दोस्रोमा ट्रिमेटोडा। ट्रिमेटोडा एक्टोप्यारासाइट इन्डोप्यारासाइट दुइटै हुन्छ। कमनली यसलाई फ्लुक भनिन्छ। बडी अनसेगमेन्टेड हुन्छ, लिफ लाइक हुन्छ, अनि टेगुमेन्ट यसबाट, टेगुमेन्ट भनेको स्किनबाट कभरिङ भएको हुन्छ। अनि इपिडर्मिस यसमा चाहिँ एडल्ट स्टेजमा चाहिँ हुँदैन, लार्भामा चाहिँ हुन्छ माइग्रेसन गर्नको लागि। अनि एलिमेन्ट्री क्यानल प्रेजेन्ट हुन्छ, तर यसमा पनि एनस हुँदैन, माउथ हुन्छ, इन्टेस्टाइन हुन्छ। सकर चाहिँ प्रेजेन्ट हुन्छ र डेभलपमेन्ट यसको डाइरेक्ट हुन्छ एक्टोप्यारासाइटमा, इन्डोप्यारासाइटमा इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ। लाइफ हिस्ट्री कम्प्लेक्स हुन्छ, किनभने धेरै लार्भल, धेरै होस्ट चाहिँ चाहिन्छ लाइफ साइकलको लागि चाहिँ। अब यसबाट कमनली भनेको ट्रिमेटोडालाई फ्लुक भनिन्छ र एलिमेन्ट्री क्यानलमा एनस चाहिँ हुँदैन। यति याद गर्दा, दुईवटा मात्रै याद गर्दा हुन्छ, धेरै याद गर्नु परेन। अब यो इक्जाम्पलहरूमा कुन कुन इम्पोर्टेन्ट छ त्यो म भनिदिन्छु। लिभर फ्लुक इम्पोर्टेन्ट छ, फ्यासियोला हेपाटिका इम्पोर्टेन्ट हो, कहाँ एम फोर फर्स्टमै छ त, लिभर फ्लुक फ्यासियोला हेपाटिका। अनि अर्को तेस्रो नम्बरमा, तेस्रो होइन चौथो पाँचौँ सिस्टोसोमा हेमेटोबियम, यसलाई ब्लड फ्लुक भनिन्छ, लिम्फेटिक फ्लुक चाहिँ भनिन्छ यसलाई। अनि लिभर फ्लुकलाई फ्यासोला हेपाटिका भनिन्छ। यो फर्स्ट फिगर जुन छ नि, त्यो फर्स्ट चाहिँ लिभर फ्लुक हो, फ्यासोला हेपाटिका। अनि प्यारागोनिमस स्टुबस्टर्न भनी लङ्स फ्लुक भनिन्छ, यो लङ्समा पाइन्छ। पोलिस्टोमालाई ब्लाडर फ्लुक भनिन्छ, ब्लाडर धेरै जस्तो देखिन्छ, पुच्छरमा धेरै थैली जस्तो देखिन्छ त्यही भएर। अनि सिस्टोसोमा भनेको युनिसेक्सुअल हो, यो मेल फिमेल छुट्टा छुट्टै हुन्छ, सबै चाहिँ बाइसेक्सुअल हुन्छ, तर यो युनिसेक्सुअल हुन्छ, प्ल्याटिहेल्मिन्थिस। ठिक छ, यसबाट दुईटा याद गर्ने, फर्स्ट र लास्ट इक्जाम्पल। र एउटा अझै कुरा चाहिँ भनिदिउँ, फ्यासोला हेपाटिकाको लाइफ साइकल जुन छ नि त्यो दुईटा होस्टमा कम्प्लिट हुन्छ। एउटा मैले यता तानेर लेखिदिएँ, एउटा होस्ट भयो सिप भेडा, दोस्रो हो स्नेल शङ्खे किरा। सिपको ठाउँमा कहिलेकाहीँ मान्छे पनि हुन सक्छ। ठिक छ। फ्यासोला हेपाटिकाको लाइफ साइकल केमा कम्प्लिट हुन्छ, कुन कुन होस्टमा?
सिप र
सिप र स्नेलमा। ठिक छ।
अनि सिस्टोसोमाको यसलाई ब्लड फ्लुक भनिन्छ। यसको चाहिँ सिपको ठाउँमा म्यान हुन्छ र सेकेन्डरी होस्ट त्यहीँ भयो, स्नेल नै भयो। र सिस्टोसोमा भनेको युनिसेक्सुअल हो, त्यो पनि लेख्दा हुन्छ। सबै चाहिँ प्ल्याटिहेल्मिन्थ्स बाइसेक्सुअल हो, तर सिस्टोसोमा युनिसेक्सुअल हो। ल अगाडि बढौँ। यसमा एउटा कुरा अझै भनिदियो, फ्यासोला हेपाटिकाको लाइफ साइकल जुन हुन्छ नि, लाइफ साइकल कम्प्लिट हुने बेलामा पाँचवटा लार्भल स्टेज चाहिँ हुन्छ। फ्यासोला हेपाटिकाको लार्भा मिरासिडियम, दोस्रोमा यो लेखिहालौँ स्पोरोसिस्ट, तेस्रोमा रेडिया, चौथोमा सर्कारिया, चौथोमा मेटासर्कारिया, मेटा र सर्कारिया। त्यो पाँचवटा लार्भा स्टेज हो, लेखिराखौँ। त्यसलाई सर्टकटको लागि याद गर्ने, याद गरेर यहाँ लेखिन्छु। M small I M miss रेसमे, RECE, miss रेसमे। एमआईबाट मिरासिडियम, यसबाट स्पोरोसिस्ट, आरईबाट रेडिया, सीबाट सर्कारिया, अनि मेबाट रेसमे, मेबाट मेटासर्कारिया। पाँचवटा लार्भल स्टेज हुन्छ। यो लार्भल स्टेजहरू चाहिँ सोध्न सक्छ। लेखिसक्यो भने अगाडि बढ्छु। रेजिना?
लेखिसक्यो सर।
ल भन्नु त लार्भाहरूको नाम।
फर्स्टमा मिरासिडियम, अर्को स्पोरोसिस्ट, अर्को रेडिया, अनि सेरासिया, अर्को चाहिँ मेटासेरासिया।
सर्कारिया।
सर्कारिया।
ल यो पाँचवटा लार्भल स्टेज हो। मिस रेशमी याद गर्ने सजिलोको लागि। अब आयो लास्टको चाहिँ सिस्टोडा। सिस्टोडा दुईटा ग्रिक वर्डबाट बनेको हो। केस्टस भनेको गडल, इडोसिस भनेको फर्म, भनेको गडल लाइक फर्म चाहिँ हुन्छ। या त प्रत्येक यसको बडीमा सेगमेन्ट जस्तो देखिन्छ, प्रत्येक सेगमेन्ट गडल जस्तो देखिन्छ, त्यसले पिक्चरमा आइहाल्छ। अब यसलाई कमनली टेपवर्म भनिन्छ, यो कुरा याद गर्ने। कमनली टेपवर्म भनिन्छ। बडी सेगमेन्टेड हुन्छ, टेगुमेन्ट स्किनबाट कभरिङ हुन्छ। यसमा पनि चाहिँ इपिडर्मिस हुँदैन, क्युटिकल बाहिर कभरिङ हुन्छ। बडीको डिभिजन तिनवटा पार्टमा डिभाइड भएको हुन्छ, स्कोलेक्स, नेक्स र स्ट्रोबिलाई भनिन्छ। प्रत्येक सेगमेन्टलाई प्रोग्लोटिड भनिन्छ। अनि सकर्स र हुक प्यारासाइटिक फर्म हो, यसमा प्रेजेन्ट हुन्छ। एलिमेन्ट्री केनाल यसमा हुँदैन। बडी सर्फेसबाट फुड लिने हो, एब्जर्प्सन भएको फुड आफैले यसले पचाउन सक्दैन, पचेको फुड लिने हो। डेभलपमेन्ट इन्डाइरेक्ट हुन्छ किनभने लार्भल स्टेज हुन्छ। जस्तो ओन्कोफोर लार्भा भयो, हेक्जाकेन्थ लार्भा भयो जसमा चाहिँ 16 हुक हुन्छ, र सिस्टिसर्कस लार्भा भयो जसलाई ब्लाडर वर्म पनि भनिन्छ। लार्भाले याद गर्ने, टेपवर्म याद गर्ने, टेपवर्म यसमा हुन्छ। अब टेपवर्मको लार्भाहरू के के हो त्यो चाहिँ याद गर्ने। ओन्कोस्फेयर लार्भा, हेक्जाकेन्थ लार्भा र अर्को सिस्टिसर्कस लार्भा।
हामी हेर्न सक्छौँ टेनिया सोलियम, टेनिया सोलियमलाई पोर्क टेपवर्म भनिन्छ। पोर्क टेपवर्म किन भनिन्छ भन त कसैले?
पिगमा त्यो गर्ने भएकोले।
हो, हामीले पिगको मासु खान्छौँ भने चाहिँ पिगको मासुलाई पोर्क भनिन्छ भनेको पिगमा र मान्छेमा यसको लाइफ साइकल चाहिँ डेभलप हुन्छ। फर्स्टकै फिगर हो पोर्क टेपवर्म। यसको माथिको रिजन चाहिँ सानो हुन्छ, त्यसले म्याग्निफाई गरेर देखाएको हो। यस्तो सानो हुन्छ, यता सानो, म्याग्निफाई गरेर यसमा चाहिँ हुक सकरहरू चाहिँ देखाएको छ र बिचमा नेक भयो। अनि त्यसपछि स्ट्रोबिला जसमा सेगमेन्टहरू हुन्छ, अनि यो सेगमेन्ट तिन थरीको हुन्छ। एउटा हुन्छ इमेच्योर, अर्को हुन्छ म्याच्योर, अर्को हुन्छ ग्रेभिड। अनि अर्को यसको कहानी अलिक इन्ट्रेस्टिङ छ। लाइफ साइकल चाहिँ दुईटा होस्टमा कम्प्लिट चाहिँ हुन्छ। यो टेपवर्मको, पोर्क टेपवर्मको एउटामा हुन्छ म्यान, अर्को हो पिग, सुँगुर। ठिक छ?
Yes, sir.
अब म्यान र पिगमा यसको लाइफ साइकल कम्प्लिट हुन्छ र कसरी हुन्छ त्यो अलिकति सर भनिदिन्छु। एडल्ट चाहिँ मान्छेमा पाइन्छ। अब यो बाइसेक्सुअल हुन्छ र प्रत्येक यसको कहानी त धेरै चाहिँ अलि भनौँ न लाइफ साइकल चाहिँ कम्प्लेक्स टाइपको हुन्छ र रिप्रोडक्टिभ पोटेन्सियल एकदमै हाई हुन्छ। किनभने यो प्रोग्लोटिड जुन हुन्छ नि त्यो हजारवटा लगभग हुन्छ, जसमध्ये 250 जति चाहिँ इमेच्योर प्रोग्लोटिड हुन्छ, 250, 400-500 जति चाहिँ म्याच्योर प्रोग्लोटिड हुन्छ, जसमा चाहिँ मेल फिमेल अर्गन एउटै प्रोग्लोटिडमा हुन्छ सेगमेन्टमा, र लास्टको 200-300 सेगमेन्ट हुन्छ त्यो चाहिँ ग्राभिड प्रोग्लोटिड हुन्छ। र लास्टको जुन ग्राभिड प्रोग्लोटिड हुन्छ त्यो चाहिँ झरेर बाहिर जान्छ र दिशाबाट, मान्छेको दिशाबाट बाहिर आउँछ। त्यो दिशा सुँगुरले खान्छ, सुँगुरको बडीमा लार्भा डेभलप हुन्छ। त्यो अघि हामी हेरेको थियौँ ओन्कोस्फेयर लार्भा भयो, हेक्जाकेन्थ लार्भा र सिस्टिसर्कस लार्भामा चेन्ज हुन्छ। जब सिस्टिसर्कस लार्भा यसको मसल्समा, पिगको मसल्समा र डिफ्रेन्ट अर्गनमा गएर जब लोकलाइज हुन्छ र पिगको मासु खाने बेलामा मजाले पकाएको छैन भने चाहिँ यो प्यारासाइट मान्छेको मुखबाट इन्टेस्टाइनमा जान्छ र त्यहाँ लोकलाइज हुन्छ। बुझ्यो सर्टकट लाइफ साइकल टेपवर्मको?
Yes.
Pork tapeworm. ल अर्को टेनिया सेजिनेटा, यसको लाइफ साइकल दुईटा होस्टमा कम्प्लिट हुन्छ, एउटा चाहिँ म्यान र काउ। यसलाई भन्छ बिफ टेपवर्म, यो त beef worm, beef tapeworm. Taenia saginata. त्यसैले गाईको मासु, भैँसीको मासु जसले खान्छ भने उसलाई चाहिँ टेनिया सेजिनेटा लाग्छ। भनेको हिन्दूलाई चाहिँ टेनिया सोलियम लाग्ने हो, मुस्लिमहरूलाई टेनिया सेजिनेटा लाग्ने हो। किनभने हिन्दूहरूले चाहिँ गाई खाँदैन र मुस्लिमहरूले पोर्क खाँदैन। ल अगाडि बढौँ। डाइफाइलोबोथ्रियम ल्याटम, यसलाई फिस टेपवर्म भनिन्छ। यो एकदमै ठुलो बडी यसको चाहिँ हुन्छ र यसरी रिबन लाइक टेप लाइक चाहिँ यस्तो डेभलप हुन्छ। इकाइनोकोकस ग्रानुलस जसलाई चाहिँ डग टेपवर्म चाहिँ भनिन्छ। यसको बडीमा तिनवटा सेगमेन्ट मात्रै हुन्छ, इम्याच्योर, म्याच्योर र ग्राभिड प्रोग्लोटिड। ग्रुप प्रोग्लोटिडमा माथिको स्कलेक्स र बिचको नेक हुन्छ, यो कमन कुरा भइहाल्यो। यसको बडीमा 3 सेगमेन्ट मात्रै हुन्छ, इम्याच्योर, म्याच्योर र ग्राभिड प्रोग्लोटिड। र ग्राभिड प्रोग्लोटिड झर्छ तल, माथिबाट चाहिँ फेरि जेनेरेट भएर चाहिँ आउँछ।
इकाइनोकोकस ग्रानुलोससको लाइफ साइकल दुईटा होस्टमा कम्प्लिट हुन्छ। यहाँ लेखेको छ डग टेपवर्म। एउटा भयो डग, एडल्ट जुन हुन्छ त्यो डगमै पाइन्छ। अनि यसको लार्भा जुन हुन्छ त्यो क्याटलहरूमा पाइन्छ। यदि मान्छेमा गयो भने मान्छेमा पनि डेभलप हुन्छ, नहुने होइन, मान्छेमा पनि सिस्ट बन्छ। तर मान्छेमा अब यसको लाइफ साइकल कन्टिन्यू हुँदैन, किनभने डगले मान्छेलाई त खाँदैन, बरु गाई भैँसीलाई खान्छ, किनभने मारिदिन्छ, मर्छ भने चाहिँ बाहिर फालिदिन्छ गाई भैँसीलाई, त्यसको मासु त खान्छ। तर मान्छे मऱ्यो भने मान्छेलाई त गाडिदिन्छ या जलाइदिन्छ। त्यसले गर्दा मासुबाट डगमा जाने कुरा भएन। डग भनेको कार्निभोरस हो अनि क्याटलहरू भनेको हर्बिभोरस हो। त्यसैले डगमा एडल्ट हुन्छ र क्याटलमा लार्भा हुन्छ। इकाइनोकोकस ग्रानुलोससको यसलाई भन्छ डग टेपवर्म। बुझ्यो? डग टेपवर्म केलाई भनिन्छ? डग टेपवर्म कसलाई भनिन्छ?
Echinococcus granulosus.
हो, डग टेपवर्मको लाइफ साइकल दुईटा होस्टमा, एउटा चाहिँ डगमा र अर्को क्याटल या त अदर हर्बिभोरस होस्ट। ठिक छ? यसबाट कन्फ्युजन छ भने सोधा। हामीले काम लायक भनेको यसमा के के भयो? प्लानेरिया भयो, फेसुला हेपेटिका भयो, टेपवर्म भयो, यिनीहरू चाहिँ इम्पोर्टेन्ट छ। ठिक छ? यसबाट कमन क्वेसन आउने चाहिँ हो। कतिवटा सकर हुन्छ टेपवर्ममा भन त? खोइ त बुझेछ कि फेरि भन्नुपर्छ?
सर।
रेजिना भन्नुपर्छ?
हो सर। पर्छ सर।
कुनको?
टेपवर्मको।
कुन टेपवर्म? टेपवर्ममा के के छ? एउटा छ पोर्क टेपवर्म, अर्को छ बिफ टेपवर्म, अर्को छ डग टेपवर्म।
डग टेपवर्म।
अरू पनि कुनैको? पोर्कको भन्नुपर्छ पर्दैन?
पर्दैन सर।
डगको मात्रै?
हजुर।
ल हेरौँ, इकाइनोकोकस ग्रानुलाई भन्छ डग टेपवर्म। डग टेपवर्म भन्नुको कारण हो यसको लाइफ साइकल दुईटा होस्टमा कम्प्लिट हुने हो। एउटा चाहिँ डग भयो जसलाई प्राइमरी होस्ट भनिन्छ, अनि अर्को हो क्याटल। अब हेर, डगमा एडल्ट स्टेज पाइन्छ डगको इन्टेस्टाइनमा, अनि यो हुक सकर लगाएर बसेको हुन्छ र जब कुकुरले दिशा गर्छ त्यो दिशा चाहिँ सोइलमा आउँछ। त्यो सोइलमा जुन चाहिँ अब घाँस चर्न गाई भैँसी जान्छ भने घाँसबाट यसको मुखमा जान्छ क्याटलहरूको, अनि मुखमा गयो भने इन्टेस्टाइनमा ह्याच हुन्छ, त्यो लार्भा बन्छ र क्याटलहरूको एलिमेन्ट्री किनालबाट त्यो लार्भा माइग्रेसन गरेर लोकेलाइज हुन्छ डिफ्रेन्ट अर्गनमा। डिफ्रेन्ट अर्गनमा मसल्समा गएर बसेपछि त्यो मसल्सको भित्र चाहिँ के हुन्छ, सिस्ट बनाउँछ, जसलाई चाहिँ हामी ब्लाडर वर्म भनिन्छ।
र त्यो सिस्ट भएको मासु यदि कुकुरले खायो भने कसरी खाइन्छ? जस्तो चाहिँ मानौँ कि कुनै क्याटल गाई भैँसी मऱ्यो भने चाहिँ त्यसलाई फालिदिन्छ यतिकै, त्यसलाई गाड्दैन। गाड्यो भने चाहिँ सकियो। अनि त्यसको मासु खान्छ कुकुरले, अनि कुकुरमा डेभलप हुन्छ। ओकेजनली जस्तो माने क्याटलको ठाउँमा कुकुरको दिशामा भएको जुन अन्डा छ त्यो मान्छेले खायो भने मान्छेमा पनि सिस्ट हुन्छ, तर त्यसलाई अपरेसन गर्नुपर्छ, नत्र अर्को उपाय चाहिँ छैन। त्यसैले प्रायः जसो मैले भन्ने गर्छु कि हामीले खानेकुरामा चाहिँ सफासँग चाहिँ खाने हो भने सही हुन्छ। जस्तो हामी कुकुरलाई हेर्छौँ कि प्रायः जसो चाहिँ बाटोमा दिशा गराउँछौँ, अनि त्यो दिशा अब कुनै गाडीको टायरमा ट्युबमा लग्छ, अनि मान्छेको खुट्टामा जान्छ, के भन्छ उसमा लाग्छ, अनि चप्पल जुत्तामा चाहिँ चप्पल जुत्ताबाट घरमा आउँछ, घरबाट कुनै वेबाट चाहिँ त्यसको अन्डा खायो भने चाहिँ टेपवर्मको मान्छेको बडीमा हुनसक्छ र मान्छे बडीमा सिस्ट डेभलप भयो भने गाह्रो हुन्छ र औषधि खायो भने बल्ल हुन्छ र औषधि टाइममा खाएन भने त्यो सिस्ट क्रोनिक स्टेज लिन सक्छ र मान्छेलाई अपरेसन गर्नुपर्छ। बुझ्यो?
बुझ्यो सर।
ल। अर्को यो एमसिक्यूहरू छ, के होला हेर त। The respiration in organism of the Platyhelminthes take place by the diffusion and through their के होला? के होला? खोइ बोलेको त फर्स्टको?
B B.
हो, स्किनबाट इन्टिगुमेन्टबाट हुन्छ, ठिक छ। ल अर्को, the planarian have epidermal cells which contain small bodies and are known as gland cell, proboscis, rhabditis, ganglia.
Rhabditis.
कसरी? इपिडर्मल सेलमा चाहिँ ग्ल्यान्ड सेल हुन्छ जसले चाहिँ म्युकस रिलिज गर्छ र इपिडर्मल सेलमा सिलिया पनि हुन्छ जसले चाहिँ मुभ गर्न मद्दत चाहिँ गर्छ, त्यसैले ग्ल्यान्ड सेल नै हुन्छ। ऱ्याब्डिटिफर्म लार्भा चाहिँ उसको हो के, एस्क्यारिसको, राउन्ड वर्मको है। The planarians have epidermal cells. ए भइसक्यो। ल एकचोटि पढ त प्रेजिना, third number question.
Which of the following cell collects excess water or fluid waste in the excretory system of Planaria?
Which option is right?
CB cells.
Flame cell. Excretory organ हामीले पढेका छौँ, फ्लेम सेलबाट हुन्छ। फ्लेम सेल या त सोलेनोइड साइड सेलबाट, अप्सन बी हुन्छ। ल फोर नम्बर के होला? Asexual reproduction in planarian occurs by the dot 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 where they split and have regenerative capabilities.
Budding.
बडिङ हुँदैन। ए नम्बरको ट्रान्सफर फिसन पनि हुँदैन। अब भन त के होला?
फ्रेगमेन्टेसन।
हो, फ्रेगमेन्टेसन हो। डी हुन्छ fragmentation. Which of the following female part of the Turbellaria which help to receive sperm at the timing of mating? Vagina, fallopian tube, vestibule, bulbocopulatory duct. अब फिमेल पार्ट भनेको भ्याजिना हुन्छ, कमन कुरा बुझ्ने। अर्को, in the Turbellaria, exchange of the sex products between the separate individual is known as के होला?
सी।
इन्टरनल फर्टिलाइजेसन।
कुन? के होला भन त?
A.
Exchange of product between the separate individual.
C जस्तो लाग्यो। क्रस।
गुड, हो, सी। ए, एउटाबाट अर्कोमा गऱ्यो भने एक्सचेन्ज भयो नि त, क्रस फर्टिलाइजेसन चाहिँ भयो। अनि इन्टरनल भनेको बडीको भित्र फर्टिलाइजेसन हुन्छ, त्यो फर्टिलाइजेसन इनसाइड the body सोध्यो भने इन्टरनल हुन्छ, अनि आउटसाइड the body सोध्यो भने एक्सटर्नल हुन्छ। अनि एक्सचेन्ज भन्यो भने चाहिँ क्रस हुन्छ। इन भिट्रो फर्टिलाइजेसन भनेको टेस्ट ट्युबमा फर्टिलाइजेसन हुन्छ। ठिक छ। ल, यसमा के होला? Which of the following is the largest group of Trematodes? अब यो त पढाइ भएको छैन, त्यही भएर है। डाइजेनिया नै हो फर्स्ट के। अर्को 8 नम्बरको यो खालि सोध्दैन। Dot is the important parasite of sheep or cattle, can be found in the human, ह्युमनमा पनि पाउन सक्छ, and commonly known as the sheep liver fluke.
Fasciola hepatica.
एकैचोटि भनिदिए ल, ठिक छ। फेसियोला हेपाटिका प्रायः सिपमा पाउँछ, सिप लिभर फ्लुक नै भनिएको छ, अनि त्यही भएर सिप र स्नेलमा कम्प्लिट हुन्छ लाइफ साइकल। कहिलेकाहीँ क्याटलमा पनि हुन सक्छ र म्यामलमा पनि हुन, सरी, ह्युमनमा हुन सक्छ। ल, the sporocyst will produce many daughter stage in the stage of the trematode life cycle and it is called. एउटा कुरा भनौँ, आइडिया म हिन्ट।
Yes, sir.
र म अघि के सिकाएको थिएँ लार्भल फर्मको?
पाँचवटा स्टेजेसहरू हुन्छ भनेर भन्नुभएको थियो।
कुन कुन कुन?
एउटा चाहिँ मिरासिडियम, अनि अर्को स्पोरोसिस्ट, रेडिया, अनि सर्कासिया समथिङ, अनि मेटासर्कासिया।
सर्कारिया। ल, ठिक छ।
सरकारी।
अब हेर, मिरासिडियम पछि स्पोरोसिस्ट आउँछ, स्पोरोसिस्ट पछि रेडिया आउँछ। यहाँ के भनेको छ? स्पोरोसिस्टले पनि प्रड्युस गर्न सक्छ। मिरासिडियम चेन्ज हुन्छ स्पोरोसिस्टमा, स्पोरोसिस्टले धेरै रेडिया बनाउँछ, रेडियाले फेरि धेरै चाहिँ सर्कारिया बनाउँछ। भनेको यसले पनि प्रड्युस गर्छ अर्को लार्भल स्टेज चाहिँ असेक्सुअल रिप्रोडक्सनबाट। अनि लार्भाले पनि प्रड्युस गर्छ, त्यसलाई पेडोजेनेसिस पनि भनिन्छ यसलाई। एउटा लार्भाले अर्को लार्भा बनाउने काम गर्छ। जस्तो एउटा स्पोरोसिसले 15-20वटा रेडिया बनाउँछ। भनेको स्पोरोसिस पछि के आयो?
रेडिया आयो।
कुन अप्सन हुन्छ?
डी हुन्छ।
ल हो। इन टेनिया, टेनिया सोलियममा the noticed scolex and the body composed of unit is called glottis, proglottis, epiglottis, larynx. के होला? टेनियामा जुन चाहिँ सेगमेन्ट हुन्छ नि, त्यो सेगमेन्ट युनिटलाई के भनिन्छ भन्न खोजेको थियो?
प्रोग्लोटिस।
हो, प्रोग्लोटिड हुन्छ। ल, अब यस्तै एमसिक्यूहरूलाई अलिक बढी प्र्याक्टिस गऱ्यो भने चाहिँ हुन्छ र पढेको कुरालाई चाहिँ ध्यान दिएर पढ्ने हो र सकेसम्म त जोइन हुँदा चाहिँ राम्रो हो सबैले, नत्र चाहिँ पछि गएर चाहिँ आफूलाई हतार हुन्छ। मैले चाहिँ त्यही कुरा भनेको थिएँ, अनलाइनमा अफलाइनमा अपोजिट डाइरेक्सनमा कोर्स लग्यो भने चाहिँ दुइटैमा पढेर छिटै कोर्स भ्याउँछ र पढ्नमा सजिलो हुन्थ्यो। अब धेरैको मनमा विचार भएको छैन जस्तो लाग्छ। अब एकचोटि म फिजिकल क्लासमा कुरा चाहिँ भन्छु, धेरै जोइन भयो भने राम्रो हो। ल, आजलाई यति नै गरौँ।
सर।
ल हुन्छ, okay, bye bye.
Bye bye sir.